साथीहरू सबलाई नमस्ते मेरो युट्युब च्यानलमा है, म डरपोकको तर्फबाट। आज म केबुल कार चढ्ने भनेर हिम्मत गरेर जाँदैछु। मलाई त थाहा पनि थिएन, बुढोले त्यसै ल जाम भन्नुभयो। केबुल कार चढ्नबाट धेरै डर लाग्ने, टिकट त लिइसक्नुभयो, अब माथि गएर हेर्न पर्यो कसरी जान्छ भनेर यसो हेरेको त डर लाग्यो। अनि त्यहाँबाट के गर्ने के गर्ने भयो, एकछिन केबुल कारभित्र जाने अनि बाहिर आउने भयो। अनि एकछिन त फेरि आँखामा आँसु पनि आयो।
फर्स्ट टाइम भएर होला, फर्स्ट टाइम भएर डर लागेको हो, डर मान्नु पर्दैन, टेन्सन नलिई।
यो मलाई त कति डर लाग्यो के भन्ने, सायद यस्तो डरपोक मान्छे मै मात्रै हो कि क्या हो, कोही नडराउने। दाङबाट आएको पुच्चापुच्चीहरू पनि कति मजाले रमाएर गए, मलाई त यति डर लाग्यो।
फर्स्ट टाइम भएर हो।
त्यही हो। त्यसपछि गएँ, अब के गर्ने भन्ने कुरा भयो। अनि त्यहाँबाट जाने कि नजाने दोधार भयो। म त नजाने भयो, टिकट क्यान्सल, अब त्यत्तिकै छोडिदिउँ, पैसा गए जाओस् भनिरहेको थिएँ। भित्रबाट एकजना त्यहाँ भाइ आउनुभयो, कर्मचारी भाइ, अनि उहाँले
केबल कारमै अपरेटर भाइ हो क्या त्यो,
सम्झाइदिनु भयो उहाँले।
अपरेटर भाइले केही सम्झाइ बुझाइ गर्नुभयो, तपाईँ पनि एकछिन टाइम लिनुहोस्, बस्नुहोस्।
अनि उहाँले भन्नुभयो अनि त्यहाँबाट ल ठिकै छ, छिटो जानु पऱ्यो भने त्यहाँ नम्बर छ, फोन गर्नु न भन्नुभएको थियो कि। मेरो मुख हेर्न केबल कार बसेपछि यति डरले तर्सेर है कुरै नगर्ने। हेर्नु न मेरो रियाक्सन, तपाईँहरू छक्क पर्नुहुन्छ कि ल। सब मान्छे डराएर, यो बच्चाहरूले पनि आइसक्यो आन्टी त्यही डाँडा हो त्यही डाँडा भन्दै थिए। त्यही पनि अनि मलाई चाहिँ कस्तो लाग्यो भने लौ न नि मलाई आश्वासन दिइरहेको छन् यो बच्चाहरूले, यत्रो बच्चाको हिम्मत मेरो किन हिम्मत छैन भन्ने भयो। अनि त्यसपछि गएर अनि फेरि गर्दा गर्दै गर्दा गर्दै लगभग लगभग पुग्न थालेँ। यसो छेउछेउमा हेरेको त राम्रै लाग्यो, तल हेरेपछि त लास्टै डर लाग्यो के, लास्टै डर लाग्यो। अब के गर्ने होला भने साइड साइडमा हेर्दा त रमाइलो, सिँढी पनि धेरै रहेछ, तर मलाई कति सजिलो छिट्टै पुगेँ माथि, डरैले होला सायद। अनि आयौँ कामाख्या मन्दिर, पाल्पा माथि रहेछ कामाख्या मन्दिर। ल हेर्नुहोस् मन्दिरलाई, जे होस् भगवान्को बुलावा भएर होला दर्शन पनि गर्न पाइयो, रमाइलो पनि भयो। माथि आएपछि त अलिकति धेरै, अलिकति के भन्ने धेरै नै खुसी लाग्यो मन्दिरमा आउन पाउँदा त। अब के गर्ने, अनि यसो दर्शन त गर्नु पऱ्यो आइसकेपछि है। टाइम लगभग 12 बज्न लागिसकेको थियो। अनि त्यसपछि गएर यसो मन्दिरहरू परिक्रमा गरौँ भन्यो। अनि त्यहाँबाट यसो गणेशजी दुर्गाजीको मन्दिरहरू पनि यसो दर्शन गरियो।
एकैछिन पख है, देखाउँदै है।
लौ त एक राउन्ड त हान्न पऱ्यो नि एउटा मन्दिरमा भनेर एक राउन्ड गोलो पनि परिक्रमा गर्न पऱ्यो भनेर गरेँ। जे होस् आउँछु भनेर सोचेको पनि थिइनँ कहिले पनि। ए केबल कार सबै चढेको देखेर यस्तो डर लाग्ने, यस्तो डर लाग्ने, यति हाइटमा है, अनि म त नसकेको। अनि आएपछि भगवान्को आशीर्वादले पनि होला शक्ति प्रदान भयो कि क्या हो। अनि यसो आएर खाली हात भए पनि ढोकढाक पाऱ्यो अरे। अनि त्यसपछि यसो फोटोहरू पनि खिचौँ भन्नेतिर लागेँ। अनि त्यसपछि फोटोहरू पनि खिच्न थाल्यो। अब गणेशजीलाई ढोग्नु पर्यो। गणेशजीलाई दर्शन गरेपछि भगवान्लाई केही लानुपर्छ भन्ने पनि त छैन नि होइन, आस्था र विश्वास हो। सधैँ पुकारिरहेको थिएँ, जे होस् जान्छु भनेर सोचेको पनि थिएन। अचानकले यत्रो माथि हाइटमा केबल कार चढेर कसरी आइपुग्यो म आफैले सोच्न पनि सकिनँ कि। अब गणेशजीलाई ढोग्यो। अब त्यसपछि मन्दिरमा पनि यसो ढोगेर निक्लिहालौँ भने अब बुटोले केही काम विषयले आएको थिएँ, त्यही सिलसिलामा हिँड्न त यसो घुम्न भनेर भन्नुभयो। अनि त्यहाँबाट जाऊँ स्टेसनसम्म भयो भने पुगेर यसो फर्कौँ न, कस्तो रियाक्सन मान्छेहरू यताउता हेरौँ के हुँदो रहेछ भनेर सोचेको, तर आफै पो परेँ त त्यहाँ बसेँ त्यो डब्बामा। अनि आएँ। अहिले त यति आनन्द लाग्छ माथि। जस अर्कोचोटि पनि चढ्न चाहिँ सकिन्छ होला भन्ने आँट र मनोबल चाहिँ बढ्यो कि। अब भगवान्को बुलावा भएर पनि होला त्यहाँ होइन, दर्शनको लागि खाली हात भए पनि ढोग्न पाएँ। पण्डितजी पनि अब पूजा सकेर 12 बज्न लागिसकेको थियो, गफ गर्दै हुनुहुन्थ्यो, कोही गेस्टहरू आउनु भएको थियो। अनि हामी आएको देखेर अनि फेरि भित्र पस्नुभयो। अनि म पनि टिका लाउन पाएँ, दर्शन गर्न पाएँ, खुसी लाग्यो। अनि त्यसपछि रमाइलो पनि भयो, एकछिन गफगाफ पनि गर्नुभयो। अनि त्यसपछि गएर फोटोहरू खिच्न त मना छ भन्दै त हुनुहुन्थ्यो, त्यही पनि यसो खिचिहाल्यौँ होइन। क्यामेरा अनै थियो कि र भिडियो, अनि त्यही भएको भएर जस।
उहाँको आशीर्वाद प्रसाद पनि खाइयो है। त्यही हो, भगवान्को आशीर्वाद पनि पाइयो, प्रसाद पनि खान पाइयो, जस रमाइलै भयो। अनि त्यसपछि यसो मोबाइल मैले लिएर उहाँ श्रीमानलाई पनि लौ त नि भने, बल्ल त्यो जोस जाँगर चल्यो कि यसो, नत्र पहिला त म त बोल्ने हालत पनि थिएन, यस्तो भएको थिएँ के भन्ने, त्यो भन्यो भने मान्छेहरूलाई त्यस्तो लाग्दैन होला, तर म त एकदमै के कल्पना नि गरेको थिइनँ। कतिचोटि जाम त भन्नुहुन्थ्यो, तर मलाई जान चाहिँ हुन्छ नि मन्दिर दर्शन गर्नुपर्छ भन्ने त थियो, तर जे होस् म त्यहाँ यत्रो केबल कार चढेर जाम्ला भन्ने चाहिँ सोचेको थिएन, बरु हिँडेर जाम्ला भन्ने सोच्थेँ कि। अनि गफ गर्नुभयो एकचोटि एकछिन गुरुजी चाहिँ, अनि हामी बसेकोतिर उहाँहरूको कोही हुनुहुँदो रहेछ, अनि एकछिन गफसफ पनि गऱ्यो, रमाइलो भयो, गफ गरियो, घुमियो, आनन्द भयो, रमाइलो भयो। तपाईँहरूलाई नि आउन चाहनुहुन्छ भने आउनुहोस्। भिडियो मनपर्छ भने सब्सक्राइब लाइक गर्नुहोस्, फुल वाच गरिदिनु होला। नेक्स्ट टाइम राम्रो राम्रो भिडियो लिएर पनि आउनेछु। अनि भित्र पनि यसो सर एक राउन्ड हिँडेँ होइन, घुमियो, रमाइलो भयो। जोस हेर्नुहोस्, जोस आउनुहोस्, आउनुपर्छ। देवी दुर्गाजीको मन्दिर, हामीले देवी नै मानिन्छ कामाख्या होइन। त्यही त, जस आउनुपर्छ। नेपालमै पनि यति नजिक पनि बुटोल माथि हो हजुर, जहाँ भए पनि आउनु होला घुम्न, एकदम राम्रो छन्, सजिलो पनि आउनलाई, हिँड्न पनि परेन, केबुल कार सरर 15 मिनटमा आइपुगिँदो रहेछ होइन, लगभग 18 मिनटभन्दा अलिक छिटै आयो जस्तो लाग्यो मलाई त।
18 मिनटमा स्पिडमा थियो उसको कन्ट्रोलमा हो,
हो। अनि यदि डर लाग्यो भने स्पिड पनि गरिदिन्छु, यहाँ नम्बर छ, इमर्जेन्सी भन्नुभएको थियो कि। त्यति भएपछि त झन् मनले हुन्छ त भने।
एकदम सेफ छ क्या यहाँको।
अनि यो चाहिँ हाम्रो मन्दिरमा हामी लास्ट थियौँ है, अनि उहाँहरूले ढोका पनि लाउनु भयो, यो लास्ट भएको भएर हामी जे होस् कति भाग्यमानी लास्टमा भए पनि कमसेकम भित्र गएर दर्शन गरेर त आउन पाइयो। एकछिन गुरुजीसँग गफ पनि भयो, जे होस् रमाइलो भयो। फर्क्यौँ हामी अब है। अब त्यहाँ भएपछि अब धेरै के उतो गर्नु भन्ने भयो। अनि यसो सर यताउता हेरेर तल चाहिँ उस थियो नि, रेस्टुरेन्टहरू छन् होइन। अनि अर्को के पनि छ, जिप लाइन छ, जिप लाइन गर्नु मन छ भने पनि आउनुहोस् है।
साइडमा छ रेस्टुरेन्ट छ, जिप लाइन छ,
बच्चाहरूलाई घुम्नलाई पनि छ, कति मजाको खेल्ने कुराहरू पुरै राखिदिएको छ कि।
फोटो खिच्नलाई एकदम बेस्ट ठाउँ हो।
फोटो खिच्नलाई पनि एकदमै राम्रो ठाउँ है, आउनु होला। म त त्यति साह्रो त घुमिनँ, हामी त दुईजना मात्रै आएको थियौँ नि त, अरू फ्यामिली नै आएको भए त अझै रमाइलो हुन्थ्यो।
हामीसँग समय पनि थिएन अझ,
समय पनि धेरै थिएन, बुटोल केही विषय केही कामले विशेष केही कामले आएको थियौँ, त्यही बेलामा यसो समयको यसो सदुपयोग गरौँ त नि भनेर पनि आउन चाहिँ सकिँदो रहेछ कि। धेरै समय
आफ्नो समय तपाईँहरूलाई देखाउँदैछौँ।
त्यति समयलाई सदुपयोग मात्रै गर्दाखेरि पनि एउटा आँट मनोबल चाहिँ बढेर आयो। जे होस् नसक्ने कहिल्यै हिम्मत नगर्ने मान्छे पनि गरेँ। यही हो तलको रेस्टुरेन्टहरू, ल हेर्नुहोस् यहाँ साइडमा जिप लाइनहरू सबै छ है, त्यो साइडमा हेर्नु बच्चाहरू खेल्नलाई पनि छ, सब छ।
रेस्टुरेन्ट, पार्टी प्यालेस सबै छ।
यति रमाइलो छ, यति रमाइलो छ, आनन्दै छ। तपाईँहरू पनि आउनु होला, यसरी आउनुपर्छ। जे समयको सदुपयोग चाहिँ गर्नुहोला। मै हो सदुपयोग नगरी घर बस्ने धेरै जसो। जस आएँ म त यति इन्जोय गरेँ, यति खुसी भएँ है। खासै पनि खर्च हुँदैन होइन, जस छैन।
छैन, 750 रुपियाँ भाडा लाग्यो।
अब चाहिँ म फर्किन थालेँ है त, फर्किन थालेँ। फर्किने बेलामा अलिकति मन कता कता, ल हेर्नु न म डराएर आँखा छोपेर साथी कुरेर उहाँ दुईजनाहरू बुटोलको हुनुहुँदो रहेछ। अनि उहीँहरूसँग ल जाऊँ न, दुईजना मात्रै नजाऊँ, चारजना भएर जाऊँ भनेपछि दुईजना उहाँ लेडिस हुनुहुन्थ्यो नि, उहाँहरूसँग बसेँ।
बिचबिचमा आँखा छोपी छोपी आइस।
उहाँहरूले चाहिँ नडराउनु, नडराउनु हुँदैन, हामी कति ठुल्ठुलो चढेर आइसक्यौँ भन्नुभयो। बुढोले फेरि यहाँ बस्दै जिस्काउँदै गर्नुभएको छ कि यो डरायो यस्तो उस्तो भन्नुभएको छ। अब डर त लाग्ने नै भयो नि त होइन। त्यसपछि के गर्ने अब, डराएँ, त्यही पनि साइडमा हेर्दाखेरि खासै डर भएन। अनि यता उसमा मात्रै अलिकति डर लाग्यो, तल हेर्दाखेरि आँखा छोप्दै हिँड्दै गरेँ। ल बाई बाई है, तल आयो हामी बाइक चढेर घर गयो।
त्यो तल आयो।
सबैलाई बाई बाई।
ल अब हामी जाँदैछौँ है। ल लाइक सब्सक्राइब गर्नु होला है, नभुल्नु होला।
तपाईँ पनि एकचोटि घुम्न अवश्य आउनु होला।
ल ल गुड बाई।